नमस्कार, लाइट न्युजमा म शीतल भेट बस्यालको स्वागत छ। पछिल्लो समय देशभरको जनजीवन प्रभावित छ। निरन्तर वर्षाको कारणले देश डुबानमा परेको छ। यसै सन्दर्भमा तयार पारिएको यो समाचार सामग्री यहाँहरू समक्ष हेर्नुहोस्। बिहिबारदेखि सुरु भएको अविरल वर्षाका कारण हालसम्म 17 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। वर्षापछिको बाढी, पहिरो तथा डुबानका कारण 8 जना घाइते भएका छन् भने 5 जना बेपत्ता भएका छन्। काठमाडौँको मूलपानीमा ढिस्को खसेर घर भत्कदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 35 वर्षीय शर्मिला यादव, उनका 10 वर्षीय छोरा कुन्दन र मितु यादव छन्। 12 घर भएका उनीहरू मूलपानी बस्दै आएको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होबिन्द्र बोगटीले बताउनु भएको छ। गृह मन्त्रालयका अनुसार खोटाङमा एकै परिवारका 3 जनाको मृत्यु हुनुको साथै 1 जना घाइते भएका छन्। मृत्यु हुनेमा खोटाङ गाउँपालिका 2 का रेखा राई, रोमन राई र रोहन राई छन्। घरमै रहेका बेला पहिरोले पुरिएका बेपत्ता उनीहरूको शव फेला परेको हो। सोही पहिरोमा परेका 30 वर्षीय विष्णुकुमार राई घाइते भएका र उनको उपचार भइरहेको गृह मन्त्रालयले जनाएको छ। यस्तै काभ्रेमा हजुरआमा र नातिनीको मृत्यु भएको छ। काभ्रेको बनेपा स्थित नालामा पहिरोले घर भत्काउँदा एकै परिवारका दुईको मृत्यु भएको हो। मृत्यु हुनेमा 50 वर्षकी गोमा दंगाल र 7 वर्षीय सोहनी दंगाल छन्। घटनामा 30 वर्षीय सुशीला दंगाल र 3 महिनाकी बालिका अनुष्का दंगाल भने घाइते भएको काभ्रेका एसपी जयराम सापकोटाले बताउनु भएको छ। भोजपुरमा पनि 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामप्रसाद राई, गाउँपालिका 7 का 66 वर्षीय जगत बहादुर राई र टेम्के मयुङ गाउँपालिका 9 लेखर्केका 14 वर्षीय जनक विक छन्। राईको पानीको भेल घरभित्र पस्दा पर्खाल भत्किँदा च्यापिएर र विकको शौच गर्ने क्रममा पहिरोले पुरिएर मृत्यु भएको हो। यता ललितपुरको बागमती गाउँपालिका 2 बगुवाका 11 वर्षीय सुरज जिम्बा पहिरोमै पुरिएर मृत्यु भएको छ। सोही गाउँपालिकाको वडा नम्बर 3 मा गुडिरहेको बा 4 ख 864 नम्बरको गाडीमा ढुङ्गा खस्दा 35 वर्षीय दीपक घले घाइते भएका छन्। मकवानपुर, सिन्धुली, पर्सा, ओखलढुङ्गा र धादिङमा पनि एक एक जनाको मृत्यु भएको छ। उता जनकपुर महोत्तरीको रातो खोलामा आएको बाढीले हिजो बिहान एक वृद्धलाई बगाएको छ। बलवा नगरपालिका 2 का 70 वर्षीय हनिफ बैठालाई रातो खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीलाई उद्धृत गर्दै जानकारी दिएका छन्। मोरङ, सुनसरी, इलाम र पाँचथरमा पनि एक एक जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। यसैबीच लगातारको वर्षाका कारण देशभरका विभिन्न नदीहरूमा पानीले खतराको तह पार गरिसकेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको बाढी पूर्वानुमान शाखाले नदी किनारका बस्ती तथा होचो भूभागमा बस्नेहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ। शाखाले शुक्रबार राति काठमाडौँ उपत्यका, बागमती, कमला, प्रदेश 2 र 3 का चुरे क्षेत्रमा उच्च जोखिम रहेको जनाएको छ। कोशी, कन्काई, प्रदेश 1, 5 र 7 का चुरे र तराई क्षेत्रमा मध्यम स्तरको जोखिम रहेको तथा समग्र पहाडी क्षेत्रमा पहिरो जोखिम रहेको स्पष्ट पारेको छ। शाखाका अनुसार पश्चिमतर्फ वर्षा कम हुँदै गएकोले पश्चिम राप्ती, बबई, कर्णाली तथा महाकाली नदी आसपासका क्षेत्रमा भने जोखिम नभएको जनाएको छ। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरी बर्दिवास नगरपालिका स्थित बस्सी पुल बगाएको छ। बाढीले पुलको बीच भाग नै बगाएको हो। पुल बगाउँदा पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी उमेश ढकालले बताउनु भएको छ। पुल बगाएपछि यात्रुहरू बाढी तरेर जोखिमपूर्ण यात्रा गरिरहेका छन्। भर्खरै प्राप्त समाचार अनुसार भारतीय पक्षले 10 गजामै कृत्रिम तरिकाले बाँध बनाएर बाढीको पानी रोक्न खोज्दा बाँध फुटेको छ। भारतीय पक्षले लालबकैया र बागमतीलाई जोडेर करिब 25 फिट अग्लो बाँध 10 गजामा निर्माण गरेर रोकिएको पानीको बहावले बाँध फुटेको हो। बाँध फुटेपछि बाढी भारतीय बस्तीमा पसेको छ। बाढी पसेपछि भारतीय बस्तीहरू बैरगनिया, असोगी, भकुरहर, सिन्धुलिया लगायत ठाउँमा हल्ली खल्ली भागदौड मचिएको छ। सदरमुकामदेखि 3 किलोमिटर पूर्व राजदेवी नगरपालिकाको बेलबिछवा टोल नजिक नेपाल भारत सीमा क्षेत्रको मुसाचक नजिक बाँधिएको बाँध पानीको वेगले आफै भत्किएको हो।
लाल बकैया र बागमती नदीको पानीले भारतमै ठूलो असर देखाउने अनुमान गरिएको छ। 2 दिनदेखि थुनिएको पानी खुलेपछि भारतीय नागरिक त्रसित देखिएका छन्। उनीहरू सुरक्षित स्थानमा जान थालेका छन्। अब गौरमा थुनिएको पानीको सतह घट्दैछ। यस्तै उदयपुरको त्रियुगा नगरपालिका 1 अम्बेसी स्थित नदीको बाँध फुटेर करिब 200 घर डुबानमा परेका छन्। बाँध फुटेर सप्तकोशी नगरपालिका 1 फत्तेपुरका स्थानीय बाढीबाट प्रभावित भएका छन्। फत्तेपुर उदयपुरको र सप्तरीको सिमानामा पर्दछ। बस्तीका सबै मानिस सुरक्षित स्थानमा सरिसकेका छन्। सो स्थानमा अझै पनि वर्षा भइरहेको छ। बाढीले कहाँ कहाँ प्रभाव पार्यो, हेर्नुहोस् यो भिडियो।
तपाईँ जान सक्नुहुन्छ पारी? तपाईँ जान सक्नुहुन्छ?
लिएर।
उता नेपालले
यो डी कति हो यो?
एटिटी
DAT।
ATT
यो काठमाडौँमा पनि यस्तो देख्नु पर्ने यत्रो हाइटमा है।
बिजोग छ, बिजोग छ।
1350 1450को हाइट छ, अब यस्तो छ।
पुरै यसरी छिरेछ। कहाँ कसरी छिरेछ यसले त्यता चाहिँ? त्यो खोला थियो र एउटा कता थियो?
यो नहर हो क्या, यो पानी बग्ने, अनि स्लोप उताबाट पनि स्लोप छ, यताबाट पनि स्लोप छ, माथि नैबाट पानी जम्मा हुन्छ।
ए।
यस्तै सप्तकोशी नगरपालिका 7 बनिगामा बाढीमा डुबेर एक महिलाको ज्यान गएको छ। डुबानमा घर समेत परेपछि घरमाथि धुरीमा चढेकी भिखन चौधरीकी श्रीमती श्याम कुमारीको लडेर डुब्दा मृत्यु भएको हो। अहिले त्रियुगा नदीको बाढी पस्दा बनिगामा 6 र 7 वडाका करिब 300 परिवार विस्थापित भएको नगरपालिकाका मेयर उत्तम कुमार गौतमले बताएका छन्। पछिल्लो जानकारी अनुसार लगातारको वर्षाका कारण तराईका अधिकांश भाग डुबानमा परेका छन् भने पहाडी जिल्लामा पनि बाढी पहिरोले क्षति पुर्याएको छ। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 21 पुगेको छ। 10 भन्दा बढी बेपत्ता भएका छन्। आज सप्तकोशी र शाखा नदीहरू सुनकोशी, तमोर लगायतका बहाव खतराभन्दा माथि हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, 2 र 3 का प्राय जिल्ला तथा गण्डकी, सुदूरपश्चिम प्रदेश 5 र कर्णाली प्रदेशको केही जिल्लाका साना नदीमा पनि बहाव बढेको छ। भारतीय बाँधमा भएका पानी थुन्ने ढोकाहरू भारतीय पक्षले नखोलिदिँदा रौतहट सदरमुकाम गौरका बस्ती सङ्कटमा परेका छन्। झाँच, बागमती, लाल बकैया र नदीमा पानीको बहाव बढ्दै गए पनि भारतीय पक्षले सीमा क्षेत्रमा लगाएको बाँधको ढोका नखोलिदिँदा रौतहटको मुख्य बजार चन्द्रनिगाहपुर तथा अन्य मत्सरी, बेलबिछवा, पिप्रा, रजवाडा, बडहरवा, बन्जराहा, इनरवा, लक्ष्मीनिया, मर्यादपुर, कटहरिया, बसन्तपट्टि, तेजापाकड, फतुवा, महेशपुर, राजपुर, जिङ्गडवा, मलाही टोल र पोठियाई लगायत क्षेत्रहरू डुबानमा परेका छन्। यस्तै रौतहटका प्रमुख जिल्ला अधिकारी डुङ्गा चढेर कार्यालय गएका छन्। वर्षाका कारण सदरमुकाम डुबानमा परेकोले डुङ्गा मार्फत कार्यालय आइपुगेको प्रजीय किरण थापाले जानकारी गराए। आधा शरीर डुब्ने गरी पानी जमेको थापाले जानकारी गराए। 3 दिनदेखि अविरल परेको वर्षाका कारण जिल्ला सदरमुकाम सहित जिल्लाका अधिकांश स्थान डुबानमा परेको छ। प्रभावित सर्वसाधारणको संख्या 1000 भन्दा बढी रहेको उनले बताएका छन्। दशगजा क्षेत्रमा भारतले बनाएको बाँधका कारण गौरमा पानी जमेको छ। भारतको बैरगनिया र गौरसँग जोडिएको बाँधले नेपालतर्फको भाग डुबानमा पारेको छ। बाँध नखोले नेपाल पक्षको थप क्षति हुने स्थानीयको भनाइ छ। यो समाचार नेपाल लाइभबाट साभार गरिएको हो। यस्तै ताजा जानकारीको लागि लाइटनेपाल.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले म शीतल भेट बस्याल पनि बिदा हुन्छु। यस्तै नयाँ ताजा जानकारी लिएर आउने नै छु। नमस्कार।